म यत्रो कल गरिरहेको छु, तपाईँ जस्तो मान्छेहरू सबै आउनु पर्यो यहाँ।
खातुन, यिनीहरू दुईजना मेन अहिले जति पनि।
यो अहिले भएको जति पनि घटनाहरू घटिरहेछ, तँ जस्तो नालायक नरपिचास नरपिचास्नीहरूले गर्दा भएको।
जस्तो समाज भाडोवाहरूको लागि त नर पिचासै होमा।
पैसाको लागि जे पनि गर्ने त खाते खातेनीहरू।
थु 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 गर्छु।
पुरा यसले यस्तो खालको भिडियो बनाएर अहिले नागिन डान्स गरेर बसिरहेकी रहेछ। ठुक्क खातेनी।
तँ अनि तैँले भनिरहेको छस् नि, मैले चाहिँ समाज भाट्ने काम गर्यो अरे। तेरो शरम पिताको एउटा अडियो राखिदिन्छु, राम्रोसँग सुन।
दाइ कहिले आउने हौ तपाईँ नेपाल? आउनु पर्यो यहाँ, डाङ डाङ र डुङ डुङ गर्नुपर्छ।
सुनिस्? अब तारिफ गर्न तेरो शरम पिता नर पिचासको। माटोक्नेहरू राम्रोसँग मिलेर बसेको राई लिम्बूहरूलाई त जुदाउने तेरो नर पिचास जस्तो शरम पिता। अनि त्यसको लागि मलाई तैँले नाना थरी भनेर भिडियो बनाउँछस्। तँलाई पनि नाच्न मन लाग्यो नाच्न, के को डाहा गर्छस्? आउँछ तँलाई नाच्न? तँ जस्तो बाँदरमुखीलाई नाच्न पनि के आउँथ्यो होला र?
सुनसरीमा जुन अहिले हिन्दूको हत्या भएको छ नि, यो घटना भएको छ नि, यो सुरुमा चाहिँ लफडा पर्दा पर्दै राकेश राई भन्नेले गोली चलाएको हो भन्ने आएको छ होइन। अनि राकेश राई भन्नेले अझै दुई चारजना हिन्दूलाई नलडाइ भएको छैन भन्दै गोली चलाउन आदेश दिएको भन्ने पनि आछ है। यो राकेश राई भन्ने को हो? यो पक्कै पनि यो हर्केको हली पनि हुनसक्छ, किनभने धेरै जसो राईहरू नै छन् नि त यो हर्केको हलीहरू जात हेरेर जाने। अनि त्यहाँबाट पक्कै पनि यो हर्केको हली पनि हुनसक्छ। यो हर्के र यो रुबिना खातुङको चाहिँ छिटोभन्दा छिटो छानबिन गर्नु पर्यो कि यो हर्केको हात छ के, त्यही भएर यो हर्के है के अरे खुलेर विरोध गर्न सकेको छैन कि खुलेर आउन सकेको छैन। यहाँ मान्छेले विरोध गरो, यो हर्केलाई उयो गर भनेर पचाइ पचाइ बोलिरहेछ कि 100% यो हर्केको हात हुनुपर्छ। अनि त्यो रुबिना खातुङ के जुन बेला हाम्रो देशमा राजा थिए, जुन बेला हाम्रो देश हिन्दू राष्ट्र थियो नि, त्यो बेला पनि कुनै पनि धर्मयुद्ध भएन, जातीय युद्ध भएन, सबै के अरे सबै जात जाति सबै धर्म मिलेर बस्यो के। त्यति बेला मुस्लिम थिए, मुस्लिमहरू त हजारौँ वर्षदेखि हो के मुस्लिमहरू थिए। मुस्लिमहरू पनि दसैँमा राजाको हातको टिका लाउन जाने, मुस्लिम हिन्दू बुद्धिस्ट हामी सबै एक भएर मिलेर बसेको हो के। यो एकाएक हाम्रो धर्ममाथि घृणा फैलाउने, हाम्रो धर्म विरुद्ध बोल्ने को हो भन्दा इसाई क्रिस्चियनहरू हो के। जब उनीहरूले हाम्रो दसैँलाई पनि घृणा गर्छ, तिहारलाई पनि घृणा गर्छ, हाम्रो चाडपर्वलाई पनि घृणा गर्छ, हाम्रो धर्मलाई पनि राक्षस भन्छ, हाम्रो धर्मलाई पनि मन पराउँदैन हो। एकाएक हाम्रो समाजमा घृणा कसरी फैल्यो, एकाएक आज धर्मयुद्ध कसरी भयो, एकाएक जात जात बिच हाम्रो नेपालमा अशान्ति कसरी भयो, धर्म धर्म बिच विभेद कसरी आयो, क्यारे जात जात बिच विभेद कसरी आयो भन्दा मेन यो हर्क साम्पाङ हो। यसले 2014 देखिको यसको स्ट्याटस हेर्नु, यसले जात र धर्म भड्काउन खोजेको छ। 2014 देखिको हामीलाई मार्न र हामी भिडाउन खोजेको यो हर्क साम्पाङले गरेको पहिलाको फेसबुकको अभिव्यक्ति हेर्नु। मेन भनेको यो हर्क साम्पाङको हात छ पछाडिबाट, यो हुतियार अगाडिबाट आउन नसकेर पछाडिबाट यसले हाम्रो हिन्दूको हत्या गरेको छ। यो कुराको चाहिँ यो रुबिना खातुङ र हर्क साम्पाङलाई छिटो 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 यो सरकारले कारबाही गरोस्। के हेरेर बसेको छ यो सरकार? अनि त्यो राजेश राई कि के भन्ने राकेश राई भन्नेले सुरुमा गोली चलाएको, हिन्दू खोजी खोजी मार्छु भन्ने भनेको कुराहरू त्यहाँ मधेसी समुदायले भनिरहेको छन्। अनि यो सरकारले के हेरेको छ? त्यो मान्छेलाई छिटोभन्दा छिटो पक्रेर चाहिँ कारबाही गर्नु पर्यो होइन। हजार वर्षदेखि हाम्रो मिलेर बसेको समाज, मिलेर बसेको देश, सबै जाति सबै धर्म सबै वर्ण मिलेर बसेको देश एकाएक कसले भाँडो, एकाएक कसले धर्मयुद्ध लडाउन खोज्यो भन्दा यो हर्के हो। अहिले फेरि बुद्ध उचाल्दै हिँडेको छ, दुनियाँ दिबेना उचाल्दै हिँडेको छ, थुक्क इसाईको झन्डु खाते।
अत्यन्तै विशेष कुरा छ साथीहरू, सुन्नुहोस् है, म गलत पनि हुन सक्छु, आफ्नो विचार राख्नुहोला। अहिले देशको परिस्थितिको बारेमा सबैलाई थाहा छ, सुनसरीको घटना सबैलाई थाहा छ, लगायत माइतीघर मण्डलामा दिनानुदिन अराजक तत्त्वहरू फैलिएका छन्, त्यो पनि सबैलाई जगजाहेर छ है। यो अहिलेको विषम परिस्थितिमा यी 4-5 दलका मान्छेहरू यति खुसी भएर मान्छे परिचालित गरेका छन् नि कि यिनीहरूको जिम्मेवारी होइन देशमा शान्ति ल्याउने अथवा वातावरण संयम बनाऊँ भन्ने यिनीहरूको कर्तव्य रहँदैन। यही यो मौका भन्ने हो। एउटा फुल फुल्न 4 देखि 5 महिना लाग्छ कतिलरी भने सरकार आएको 4 महिनामा यिनीहरूले कतिवटा कुरा खोजे, कतिवटा कुरा पाएनन् र यसरी थुप्रिएर सरकार विरोधी नारा लगाइरहेका छन्। मान्छे मरुन् यिनीहरूलाई मतलब छैन, जनता सडकमा आएर चिच्याउनु उनीहरूलाई मतलब छैन, मात्र के चाहियो? सत्ता, पावर।
जो पुरानो अवस्थामा थियो र यिनीहरूले विभिन्न ठाउँमा बिचौलियाहरू त्यस्तै त्यस्तै गुन्डाहरू राखेर स्थिति साम्य बनाएको थिए। प्राय यस्ता कुराहरू बाहिर आउँदैनन्। अहिले यो कुरा नपाइसकेपछि सबैलाई उचालेर उकासेर थुप्रिने माइतीघर मण्डला नभए अन्य ठाउँमा उचाल्ने है। त्यसको माया कसैलाई छैन, कसैलाई छैन, एकजनालाई पनि छैन। म त देशप्रेमी हुँ भन्ने पनि देखियो। कोही दुईजना मिलम जसरी हुन्छ लडाम, हामी दुई पार्टी मिलम, 7-8 लाख काठमाडौँ उतारौँ, 2-4 लाख जनता चाहिँ सदरमुकाम उचालौँ, हामी त मिल्नै पर्छ भन्दै लागिरहन्। छैन देशको माया है। कोही उहाँ ऋण खाए जति खा तिर्न पर्दैन आओ भने उतै उचाले। कोही उता हामीले पनि मान्छे नमारौँ भने सक्ने हो र, ल हामीले पनि देखाइदिउँ, रगत बगाइदिउँ, गोली र गाली खान हामी तयार छौँ भन्ने मान्छे अर्को छ। जनताको माया कसैलाई छैन, देशको माया कसैलाई छैन, सबैलाई पद पावर र एउटै उद्देश्य अहिलेको सरकार ढालौँ, काम गर्न नदिउँ। तपाईँले बुझ्नु भएको छ यो कुरा? यो कुरा त मैले गलत बोले जस्तो लाग्छ तपाईँहरूलाई। मर्ने त निहत्ता गरिब दुखी जनता हुन् नि त्यहाँ। यिनीहरूका खलकका कोही पनि एउटा विचलित भएको देख्नुभएको छ, एउटा आँच खरोच आएको थाहा छ भनेपछि आफै बुझ्नुहोस् यिनीहरू कतिसम्म गैर जिम्मेवार छन्। एउटा जेनजी अभियन्ताको नाममा माजिद अन्सारी एउटा नाका कोत्रेर हस्पिटल बस्दा 7जना मन्त्री नेताहरू भेट्न गए, जबकि अहिले आफ्नै देशका जनता त्यसरी मारकाट गरेर धार्मिक द्वन्द्वमा फैलिँदाखेरि हा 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 गरेर हाँसेर बसिरहेछन्। यिनीहरूको जिम्मेवारी र यिनीहरूको नेपाल होइन, यिनीहरू यही देशका होइनन्, यत्र वर्षदेखि यही खाएर बसेका होइनन्, यिनीहरूको कर्तव्य हुन्न। एउटा पार्टीलाई यसरी खेद्ने? सरकार निर्मम हुन जरुरी छ। संयम अब सकियो, सकियो। राति 12 बजेसम्म जेनजी अभियन्ताको नाममा 40-45 वर्षका मान्छे जेनजीको नाम बिकाएर पार्टीको तलुवा चाटे हैन। अनि देशमा ऋण लोन लिएर टन्न खाने, तिर्न पर्दैन भनेर एउटाले बोलाइरहेछ आन्दोलन गर्न, तिर्न पर्दैन भनेर बन्छ देश। दोष बालेनलाई, दोष अहिलेको सरकारलाई। निर्मम हुनुपर्छ जन। हेर्नु, सरकार अब यति निर्मम हुनुपर्छ कि सबैतिर सेना परिचालन गर्दै हुन्छ। र यी जति पनि पहिला हाम्रो देशमा मुसलमान सबै धर्मका मान्छे मिलेर बस्थे, कोही कतै यस्तो कुरा सुन्न पाइन्थेन। हर्क साम्पाङ सत्तामा आएदेखि यो धार्मिक र जातीय द्वन्द्व विशेष आएको हर्क साम्पाङ आएदेखि, यो कुरा मान्नुहोस् नमान्नुहोस्। यहाँभन्दा पहिला राई लिम्बू लगायत अन्य जाति अन्य धर्ममा पनि एकदम राम्रो मेलमिलाप थियो। र अहिलेको यो विशेषमा प्रहरीद्वारा गोली चलेको छैन, राति निभाएर गोली हानिएको छ भनेको छ। यसमा गृहमन्त्री पनि अलि अपरिपक्व देखिनु भयो क्या। तपाईँले यसमा डाइरेक्ट उनीहरू बिदामा बसेको मान्छेलाई बर्खास्त गर्ने अथवा फिर्ता बोलाउने होइन, तपाईँ त्यहाँ गएर सबैजनालाई भेटेर आएर पनि हुने होइन। अहिले दुर्गा प्रसाईले गृहमन्त्री 2-4 दिन अगाडि गयो, अहिले यस्तो भयो भनेर दोष लगाइरहेछन्। हुन त यिनले दोष लाएर केही पनि हुँदैन भने अलिकति कडा एक्सन लिनु पर्यो कि कडा। यी जति पनि आयातित रोहिङ्गा छन् इन्डियाबाट, यी सबैलाई लखटोस्। नेपालका मुसलमान त्यस्ता अराजक छैनन्, नेपालका मुसलमान त्यस्ता अराजक छैनन्। यी जति पनि खुल्ला सिमानाबाट भित्र आएर अधिकार गरेका छन्, कसैले बोलाएर परिचालित पैसाले अँध्यारोमा गोली हानेर देशमा अशान्ति फैलाउने यी बाहिरका आयातित हुन्। गृहमन्त्री यति निर्मम हुनुहोस् कि अहिले यहाँ मान्छेले त हामीले जे गरे पनि हुन्छ भन्ने भएको के। त्यसैले एकदम होसियार जनता, कुनले कहाँ कस्तो खेल खेलेछ, कुन पार्टीले कस्तो खेल खेलेछ, यो बेला सोच्ने बेला हो है। सरकार गिराउने बेला एटलिस्ट 10 वर्ष काम गर्न दिनुहोस्, भएन भने हामी सबै मिलेर लखाइटाम्ला।
कुनै पनि हिन्दूले हाम्रो हिन्दू धर्म सङ्कटमा छ, आऊ द्वन्द्व गरौँ भन्यो भने नजानु। र कुनै पनि मुस्लिमले आऊ हाम्रो मुस्लिम धर्म सङ्कटमा छ, बचाऊ द्वन्द्व गरौँ भन्यो भने नजानु। 10 वर्षे जनआन्दोलन हामीले पढ्यौँ, कतिले भोग्नुभयो, यो कुरालाई याद गरौँ। हाम्रो लास भिच्याउने हुन् उनीहरू, हाम्रो लास टेकेर अगाडि बढ्ने हुन्, पैसै पैसा कमाउने हुन्। यतिसम्म कमाउने छन् कि उनीहरूको सात पुस्तेको लागि कमाउने छन्, चाहे विदेशमा गएर बस्नेछन्, उनीहरूको छोराछोरी विदेशमा लगेर पढाउनेछन्। हामी मर्छौँ, आखिर मिल्नै पर्छ। पछि 10 वर्ष जनआन्दोलन शान्त भयो होइन, त्यसपछि के पायो त जनताले? मर्नेले के पायो त? मर्यो होइन, उसको फ्यामिली रोएर बाँच्यो, कति घाइते छन्, के पाइयो? रगतले होइन पसिनाले यो देश विकास गर्नुपर्छ भनेर हर्क साम्पाङले 15 वर्षदेखि बोलिरहनु भएको छ। हर्क साम्पाङलाई हेरौँ, हर्क साम्पाङले सबैलाई समेटिरहनु भएको छ। सम्पूर्ण हामी नेपाली एक हौँ र हामी जात धर्मलाई नदोषौँ भनिरहनु भएको छ। यो कुरा हामीले कहिले बुझ्ने? हामी नजुधौँ, उल्टै हामीलाई भड्काउनेलाई हामीले सम्झौँ। हामी नेपाली नेपाली, हाम्रो घर नेपाल, हामी नेपाली दाजुभाइ दिदीबहिनी एउटै घरको, हामी कहिले पनि जुत्दैनौँ। कहिले कहिले सानोतिनो गल्ती हुन्छ, त्यसलाई माफ गर्दै अगाडि बढ्नुपर्छ। नेपाली हो। अब यो देश विकास गरौँ, नमरौँ कोही।
अस्ति पार्टीका समर्थनहरूलाई चाहिँ हामीले जानकी मन्दिर प्रवेश गर्नबाट निषेध गर्यौं भनेर भनेका छन्। के श्रम संस्कृति पार्टी या हर्क साम्पाङको पार्टीभित्र चाहिँ राई लिम्बू मात्रै थिए? के श्रम संस्कृति पार्टीमा आस्था राख्ने व्यक्ति या श्रम संस्कृतिका समर्थन भनेका चाहिँ धरानका जनता मात्रै हुन्? के श्रम संस्कृति पार्टीमा आबद्ध भएका व्यक्ति या श्रम संस्कृति पार्टीका समर्थनले चाहिँ सबैले गाई खान्छन्? यिनले भने अनुसार त श्रम संस्कृति पार्टीमा आबद्ध भएका सबै व्यक्तिले गाई खान्छन् भन्ने जस्तै कुरा गरेनन्। यिनले बोले अनुसार न यिनको रिस हर्क साम्पाङ राईसँग देखिन्छ, न यिनको समस्या गाई खानेसँग देखिन्छ। यदि गाई खानेसँग यिनको समस्या थियो भने त यिनले विदेशीहरूको झन् बिहे गरेर पठाउँदैन थिए, विदेशीहरूको खुट्टा चाहिँ धुँदैन थिए यिनले। यिनको समस्या भनेको यिनले बोलेको शब्द अनुसार चाहिँ श्रम संस्कृति पार्टीका समर्थनहरूसँग थियो। पूर्व तपाईँका बाउको हो भन्ने तपाईँ शशि सनातनीलाई जानकी मन्दिर तपाईँका बाउको हो, मध्य प्रदेश तपाईँका बाउको हो? मध्य प्रदेश तपाईँका बाउको भए पनि जानकी मन्दिर तपाईँका बाउको होइन, यो नेपालको सार्वजनिक सम्पत्ति हो। यहाँ धर्ममा आस्था राख्ने जुनसुकै व्यक्तिले पनि गएर पाठ पूजा गर्न पाउँछन्, आस्था राख्न पाउँछन्, मन्दिर प्रवेश गर्न पाउँछन्। त्यो तपाईँले रोक्ने कुरा होइन। तपाईँ भगवानभन्दा माथि जाने प्रयास नगर्नुहोस्। यदि जानकी मन्दिरभित्र लसुन प्याज खाएर जान मिल्दैन, गाई खाएर मासु खाएर प्रवेश गर्न मिल्दैन भने पनि कोही भक्तजन गयो भने पनि त्यसको पापको सजाय त्यो भगवानले, त्यो ईश्वरले त्यो भक्तजनलाई दिने कुरा हो, तपाईँले दिने कुरा होइन। भगवानको पूजाआजा गर्नै जाने भनेको पापीहरूले आफ्ना पाप धुनका लागि, आफ्ना पापलाई प्रायश्चित गर्नका लागि उनले आफ्नो पापको सजाय पाउँथे होला। तपाईँ भगवानभन्दा माथि जाने तपाईँ चाहिँ को हो? श्रम संस्कृति पार्टी भनेको नेपालको निर्वाचन आयोगमा दर्ता भएको पार्टी हो, चुनाव लडेर सांसदमा पुगेको पार्टी हो, त्यसैबाट उम्रिएको एउटा बीच उपसभापति भएर बसेको छ। अनि यहाँ चाहिँ एउटा धार्मिक वस्त्र ओढेको व्यक्तिले एउटा पार्टीलाई नै निषेध गर्नु भनेको यो कतिको जायज छ? पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म जतिले श्रम संस्कृति पार्टीलाई समर्थन गर्छन्, के ती सबै गाई खाने भित्र मात्रै पर्छन्? के ती सबै राई लिम्बू भित्र मात्रै पर्छन्? जुन ठाउँमा हर्क साम्पाङले पुल बनाएर आउनुभयो नि दार्चुलामा, त्यो ब्राह्मण बस्ने ठाउँ हो, त्यहाँ छेत्री बस्छन्, त्यहाँ राई लिम्बू भनेको थर पनि चिन्दैनन्। अनि त्यहाँका मान्छेले पनि श्रम संस्कृति पार्टीलाई समर्थन गरेका छन्। अब त्यहाँबाट आएका ती ब्राह्मण र छेत्री समुदायले पनि श्रम संस्कृति पार्टीलाई समर्थन गरेको कारणले जानकी मन्दिर या अन्य मन्दिर प्रवेश गर्नबाट रोकिनु पर्ने हो। यिनी कसैको परिचालन जस्तो देखिन्छन् कि देखिँदैन यिनले बोलेको शब्दबाट? के?
सुनसरीमा भएको आन्दोलनले झन्झन उग्र रूप लिँदै गएको छ र यो हुनुमा सबैभन्दा ठुलो हात चाहिँ हर्क साम्पाङ र रबिना खातुनको छ भनेर अहिले धेरैले आलोचना गरिरहेका छन् हैन। अब हर्क साम्पाङ र रबिना खातुनको हात छ कि छैन त्यो चाहिँ म ठ्याक्कै भन्न सक्दिनँ हैन, तर कता कता मलाई चाहिँ यिनीहरूकै हात छ कि जस्तो चाहिँ लाग्न थालेको छ है। किन भन्दा हर्क साम्पाङ भनेको एउटा जातिवादी मान्छे हो, जातिवादी हिसाबमा अब राजनीति गर्दै आएको मान्छे हो। अनि यो रबिना खातुनले चाहिँ एकदमै यो धार्मिक कुराहरू निकालेको हुन्छ हैन। अब यो चाहिँ मुसलमान हो हैन, हिन्दूप्रति चाहिँ पहिलादेखि नै यो मान्छेले चाहिँ अलिक गलत अभिव्यक्ति दिँदै आएको हुन्छ हैन। अनि यी दुईजना चाहिँ अब एउटै पार्टीमा चाहिँ आबद्ध छन् हैन। सो मलाई चाहिँ कता कता हैन यिनीहरूको हात हुन सक्छ कि जस्तो नि लागिरहेछ हैन। अनि अर्को कुरा के नि छ भन्दाखेरि मलाई यो केसमा चाहिँ हर्क साम्पाङको अब कुनै न कुनै वेमा चाहिँ हात छ जस्तो चाहिँ किन लागेको छ भन्दाखेरि यो विषयमा हर्क साम्पाङ अहिलेसम्म साइलेन्ट छ के, केही बोलेको छैन, न कुनै भिडियोमा केही बोलेको छ, न स्ट्याटस मार्फत केही भनेको छ हैन। नत्र हर्क साम्पाङ भनेको कस्तो मान्छे भन्दाखेरि देशको जुनसुकै कुनामा जुनसुकै घटना होस् हैन त्यसमा प्रतिक्रिया दिइहाल्ने खाले मान्छे हो के। अनि घुमाइ फिराइ अनि अहिलेको जुन सरकार छ त्यो सरकारलाई चाहिँ अब त्यसको दोष चाहिँ थुपारिदिइहाल्ने मान्छे हो। तर यो विषयमा हर्क साम्पाङले अहिलेसम्म एक शब्द पनि केही बोलेको छैन। सो कता कता मलाई चाहिँ हैन अब त्यो अरूले चाहिँ अब आलोचना गरिरहेछन्, अब हो कि हो कि भनिरहेछन् हैन। अब मलाई नै अब त्यो हर्क साम्पाङको अहिले जुन किसिमको अब त्यो साइलेन्स छ त्यो साइलेन्स हेर्दाखेरि चाहिँ पक्कै पनि हात चाहिँ हुन सक्छ कि जस्तो चाहिँ लागेको छ है।
अहिले चुनाव हारेर घर घरमा जाँड रक्सी खाएर बसिरहेका विरक्त भएका नेताहरू जति गृहमन्त्री र प्रधानमन्त्री कहाँ छ, यत्रो सुनसरीमा काण्ड भइसक्यो, मुस्लिम र हिन्दू बीचमा यत्रो भइसक्यो, कहाँ छन् कहाँ छन् भन्दै कोही स्ट्याटस लेख्ने, कोही बाटो बाटोमा आएर कराउने गरिरहेछन्। अहिलेको सरकारको सेटिङ र राजनैतिक दलहरूको सेटिङको स्थितिलाई यी दलहरूले, यी व्यक्तिहरूले बुझ्न सक्दैनन्। वास्तवमा के छ भनेदेखि पहिलाका प्रधानमन्त्रीहरू भनेका पार्टी अध्यक्ष पनि आफै, सरकारमा गएर प्रधानमन्त्री खाने पनि आफै हुन्थे। त्यही भएर यिनीहरू सर्वदलीय बैठक बोलाउने अनि आफ्नो सत्ता टिकाउनलाई चाहिँ जोड जुलुम पनि गर्नुपर्ने, साना दललाई पनि प्राथमिकता दिनुपर्ने, यता कुद्ने र उता कुद्ने गर्ने यिनीहरू गर्थे। अनि अब सरकारले प्रशासन लगायत आफूले गर्नुपर्ने काम चाहिँ गर्न सक्दैन थियो, होइन? अहिले ठिक्क उल्टो के छ भने सरकारले गर्नुपर्ने जति काममा चाहिँ यो सरकार खटेको खटै छ। जस्तो कि त्यो चाहिँ देवानगञ्ज 3 मा त्यहाँ चाहिँ कप्तानगञ्जमा सुरुदेखि नै स्थानीय लेभलमा प्रशासन सिडिओदेखि लिएर पहिला नम्बरमा त क्षेत्रीय सम्पूर्ण प्रशासनहरू चेन्ज गरेर नयाँ सेटमा ल्याएर सर्वदलीय बैठकहरू सरकारको पहलबाट गराइने जति त सम्पूर्ण गराउँदै आएको हो नि त सरकारले, होइन? अब सुरक्षाको लागि त्यहाँ अहिले ड्रोन सर्वेलेन्ससम्म पनि गरेको छ, एक एक प्रुफहरू राखेको छ, छानबिन समिति बनायो, सम्पूर्ण कुराहरू कामहरू गरिराखेकै छ त। र अब पार्टीको सेटिङको हिसाबले रवि लामिछानेले सर्वदलीय बैठक बोलाइदिए, किनभनेदेखि बालेन शाह पार्टी अध्यक्ष होइनन्, पार्टी पोलिटिक्स गर्नुपर्ने उनलाई जरुरी छैन, उनले सरकारको काम गर्नुपर्ने जति गरिरहेछन्, खटिरहेका छन्। ह्याङओभरबाट।
अब चाहिँ बरु यसो गरौँ, रवि लामिछानेलाई कार्यकारी प्रधानमन्त्री बनाएर बालेन शाहलाई चाहिँ फेसबुके प्रधानमन्त्री बनाऊ। त्यसो गर्दाखेरि चाहिँ अब सारा नेपाली नै खुसी हुने, विपक्षी दलहरू नि खुसी हुने जस्तो देखियो। त्यसकारण अबको प्रधानमन्त्री चाहिँ रवि लामिछानेलाई बनाउँला।
सुदन गुरुङले अहिलेको यो दुई तिहाईको जो सरकार छ नि अहिलेको यो सरकारसँग मलाई यही नै हौ एक महिनाभित्रै प्रधानमन्त्री बनाइदेऊ, म जसरी भए पनि प्रधानमन्त्री बन्ने हो भनेर रवि लामिछाने र बालेन्द्र शाहसँग भने रवि लामिछाने र बालेन्द्र शाहले नाइ चाहिँ भन्दैनन् क्या, बरु उसलाई कसरी हुन्छ प्रधानमन्त्री बनाउँछन् तर नाइ भन्दैनन्। किनभने सुदन गुरुङले जे माग्यो त्यो दिनुपर्छ क्या यिनीहरूलाई, होइन? यिनीहरूलाई त अप्ठ्यारो छ नि त, गाह्रो छ। सुदन गुरुङले मागेको पद पोजिसन दिनै पर्छ क्या यो सरकारले। अब सुदन गुरुङ गृहमन्त्री भए अनि गृहमन्त्रीबाट फेरि उनले राजीनामा दिए, उनी फिर्ता नहुन्जेसम्म गृहमन्त्रीको कुर्सी सुरक्षित राख्यो, उनी फिर्ता भए फेरि गृहमन्त्रीको कुर्सीमा बसे। अब अहिले उपसभापति भए होइन, अब सभापति रवि लामिछाने, उपसभापति सुदन गुरुङ। के राजसभामा गृहमन्त्री हुन लायक अरू नेताहरू थिएनन् र? के राजसभामा उपसभापति हुन लायक अरू नेताहरू थिएनन् र? जसले पार्टी बचायो, जसले रवि लामिछाने जेल हुँदा पनि पार्टी बचायो, पार्टीको विरुद्ध पार्टीको बारेमा लड्यो, सरकारसँग लड्यो, होइन? खोइ थिएनन् र? सबैभन्दा यसको मेन नायके, यो सरकार आउनुको सबैभन्दा मेन नायके होइन, रवि लामिछानेको सरकार बस्नुको मेन नायके, बालेन्द्र शाह गृहमन्त्री हुनुको मेन रिजन भनेकै सुदन गुरुङ हो, गोर्खाली ठिटो हो। अनि सुदन गुरुङले भनेको मान्नु परेन। अब आन्दोलन हुनुको मेन को तपाईँहरूलाई थाहै छ होइन? त्यत्रो बच्चा मर्नुको मेन कारण के हो तपाईँलाई थाहै छ। सिंहदरबार जल्नुको मेन कारण के हो तपाईँलाई थाहै छ होइन? सर्वोच्च अदालत जल्नुको मेन कारण के हो तपाईँलाई थाहै छ। नेपालका शान गौरव इतिहासहरू एकदमै दन्दनी आगोमा बल्नुको मेन कारण कसको तपाईँलाई थाहा छ। निभाउन आएका दमकलहरू बाटोमा कसको कारणले रोके तपाईँलाई थाहा छ। स्कुल ड्रेसमा विद्यार्थीहरू किन रोडमा आए तपाईँलाई त्यो पनि थाहा छ। अनि हो त्यही भएर सुदन गुरुङले जे माग्यो यो सरकारले त्यही दिनुपर्छ, अरू केही होइन।
गगन थापाले यहाँनिर त्यस्तो नराम्रो चाहिँ के बोलेका छन् र भनेको कि होइन, मैले त राम्रै सुनेको छु त। ल तपाईँहरूलाई कस्तो लाग्छ फर्स्ट अब सुन्नुहोस् है त।
प्रधानमन्त्रीले यस्तो बेलामा चाहिँ प्रधानमन्त्री जस्तो बन्नुपर्छ। यस्तो बेलामा चाहिँ म जस्तो छु त्यस्तै हुन्छु भनेर हुँदैन। सधैँ म एक्लै गोल हान्छु भनेर हुँदैन। कसैको लामो बोल्ने प्रधानमन्त्री पनि हामीले देख्यौँ, छोटो बोल्ने प्रधानमन्त्री पनि हामीले देख्यौँ। म पुरानो कुराहरू केही पनि गर्दिनँ, पहिलाको जस्तो होइन भनेर भन्ने बेलामा जहाँ भन्नुपर्ने त्यहाँ भन्नुहोस्, नगर्नुहोस्। तर यी कुराहरू त साझा कुराहरू हुन् नि। यी कुरा राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट सबै दलहरूलाई आह्वान गर्नु हो। घटनाको अहिलेको गम्भीरतालाई बुझेर हामीहरू सबै जम्मा भएका छौँ र सबै दलहरूको तर्फबाट हाम्रो आफ्नो तल्लो राजनीतिक पार्टीका कमिटीहरूलाई पनि एक ठाउँमा जोड्ने प्रयास पनि गरौँ र सार्वजनिक रूपमा आह्वान गरौँ र सबै अरू नागरिक अगुवाहरूलाई पनि, प्रेसलाई पनि, सबैलाई आह्वान।
अब यहाँ गगन थापाले त्यस्तो नराम्रो चाहिँ के बोलेका छन् र भनेको क्या होइन। मैले सुन्दाखेरिमा त मेरो कानले त अब राम्रो नै सुनिराखेको छ। प्रतिपक्ष दलको सबैभन्दा ठुलो पार्टीको सभापतिले आएर देशको प्रधानमन्त्रीलाई तपाईँ बाहिर आउनुहोस्, तपाईँ अब यो बेलामा बाहिर आउनुपर्छ, सबैजना मिलेर अगाडि बढ्नुपर्छ होइन। देशको अब यो समस्या भनेको हामी सबैको समस्या हो, सत्ता पक्ष होस् कि अब प्रतिपक्ष होस्, सबैजना मिलेर काम गर्नुपर्छ भनेर प्रधानमन्त्रीलाई खोज्नु भनेको के नराम्रो हो भनेको क्या। अझ यहाँ अब गगन थापाले अब एउटा यस्तो राम्रो इक्जाम्पल दिएका छन्। के दिएका छन् भन्दाखेरिमा फुटबलमा आफू एक्लैले अब एक गोल त गर्न सकिएला, तर धेरै गोल गर्न सकिँदैन। धेरै गोल गर्नको लागि अब सबैजना मिलेर खेल्न पर्छ। त्यस्तै हुन्छ नि देशको अब यो समस्याको समाधान गर्ने बेलामा सत्ता पक्ष प्रतिपक्ष नभनिकन हामीहरू सबैजना एकजुट भएर अगाडि बढ्यौँ भनेदेखि यो समस्या चाहिँ चाँडो समाधान हुन्छ भनेर बोल्नु भनेको के नराम्रो हो भनेको क्या। हामीहरूको देश किन अब यो पछाडि परेको थाहा छ? किन भन्दाखेरिमा यो देश बिगार्नुमा नेताको मात्रै हात छैन क्या, तपाईँ हामी जस्तो अब जनताको पनि हात छ क्या, जसले चाहिँ राम्रो कुरालाई पनि नराम्रो देख्छ। नत्र भनेदेखि गगन थापाले यहाँनिर नराम्रो त भनेका छैनन्, तर यिनीहरूले बोल्दै गर्दाखेरिमा गगन थापा अब हुन्छ नि पुराना पार्टीको मान्छेले के चाहिँ भन्न मिल्दैन भन्दाखेरिमा अहिले जुन अब यो जातीय द्वन्द्व भइराखेको छ नि हिन्दू मुस्लिम भनेर, अब यो चाहिँ राजसभाको सरकार आइसके पछाडि बालेन शाह प्रधानमन्त्री भइसके पछाडि अब यो द्वन्द्व निम्तिएको हो भनेर यिनीहरूले यसरी आरोप लगाउन मिल्दैन। महेश बस्नेत त्यो भोगटेले हुन्छ नि हिजोबाट एक सरकारको विरोध गरेको छ, बालेन सरकारकै कारणले गर्दाखेरिमा अब यो द्वन्द्व भएको हो भन्ने हिसाबले अब स्ट्याटस पेलेको पेलै छ। यो भोगटेलाई म एउटा कुरा चाहिँ के अवगत गराउन चाहन्छु भन्दाखेरिमा यो जातीय द्वन्द्व अब यो 4 महिनामा निम्तिएको द्वन्द्व होइन क्या। जुन दिन नेपालमा हिन्दू राष्ट्र हटाएर धर्मनिरपेक्षता कायम भयो नि त्यो दिन नै तिमीहरूले हुन्छ नि सलाइको काँटी अब त्यो कोरेर चाहिँ फ्यालिदिएको थियो भनेर भन्दा पनि हुन्छ क्या। नेपालगञ्जको मुसलमानको समुदायहरूको मान्छेले बोलेको भिडियो पनि तपाईँहरूले 3-4 वर्ष अगाडिको भिडियो हेर्न सक्नुहुन्छ। उहाँहरूले के भन्नुभएको छ भन्दाखेरिमा नेपालमा धर्मनिरपेक्षता हुँदा भन्दा हिन्दू राष्ट्र हुँदाखेरिमा हामीहरू सुरक्षित थियौँ। जुन दिन नेपालमा धर्मनिरपेक्षता अब यो जातीयताको नाममा यो धर्मको नाममा स्वतन्त्र भनेर चाहिँ धर्मनिरपेक्षता ल्याए नि विदेशी होली वाइनमा बिकेर, त्यो दिनदेखिबाट देशमा अब जातीय द्वन्द्व अब यो धार्मिक द्वन्द्व बढेको छ भनेर उहाँहरूले बोलेको खुद हुन्छ नि मुसलमान समुदायको जो नेपालमै जन्मिनु भएको छ उहाँहरूले अब यो द्वन्द्व निम्ताउनु भएको होइन क्या। यो बाहिरबाट आएका हुन्छ नि अब यो मुसलमानहरूले चाहिँ अब यस्तो अब यो धार्मिक द्वन्द्व गरिराखेका छन्, अब यिनीहरूलाई कसैले उचालेको छ, कहीँबाट फन्डेड अब यिनीहरूले चाहिँ हुन्छ नि अब यस्तो अब काम गरेका हुन्, यिनीहरूलाई चाहिँ बरु नियन्त्रणमा लिन जरुरी छ। तर यो पुराना पार्टीका मान्छेहरूले राजसपालाई चाहिँ फेरि आरोप लगाउन चाहिँ मिल्दैन। र अब आज यो सर्वदलीय बैठकमा बालेन शाह अब गएको राम्रो कि नगएको राम्रो भन्ने कुरो पनि म तपाईँहरूलाई अब यही भिडियोमा अलिकति प्रश्न पारिदिन्छु। त्यसमा बालेन शाह अब गएको भएदेखि अब झनै सुनमा सुगन्ध हुन्थ्यो भनेदेखि बालेन शाह तर यो सर्वदलीय बैठकमा जानै पर्छ भन्ने चाहिँ होइन है। किन भन्दाखेरिमा सर्वदलीय बैठक भनेको सबै दलको शीर्ष शीर्ष नेताहरू बसेर गरिने छलफल हो होइन। अब यसमा चाहिँ अब दलको शीर्ष नेता, राजसपाको शीर्ष नेता भनेको सभापतिको हो रवि लामिछाने हो होइन। रवि लामिछानेले पनि अब यस्ता कठिन घडीहरूमा चाहिँ एकदमै राम्रो भूमिका चाहिँ निर्वाह गरिराखेको मैले हुन्छ नि सरकार बनेदेखिबाटै देखिराखेको छु। रवि दाई वास्तवमा भन्नुपर्दाखेरिमा देश बनाउन आएको मान्छे चाहिँ हो है। र अब यता काङ्ग्रेसको सभापति अब गगन थापा जानुभयो, अब हुन्छ नि हाम्रो अब माओवादीको अब कमरेड प्रचण्ड जानुभयो भनेदेखि एमाले र अब बरु श्रम संस्कृतिबाट चाहिँ अब यो खै अब हर्क साम्पाङलाई नि के को घमण्ड हो, केपी ओलीलाई नि के को घमण्ड हो, अब यिनीहरू किन गएनन्, किन अरूलाई पठाए भन्ने कुरो चाहिँ मलाई थाहा भएन। बरु यिनीहरूलाई चाहिँ प्रश्न गर्न जरुरी छ क्या। देश अब यस्तो हुन्छ नि समस्यामा जुधिराखेको बेलामा तिमीहरूमा के को इगो हो, के को घमण्ड हो भनेर बरु उहाँहरूलाई प्रश्न गर्नु होला होइन। अब यो सर्वदलीय बैठक बसेर अब जे छलफल गर्छ, जे निष्कर्ष निस्किन्छ नि अनि त्यो चाहिँ लगेर सरकारलाई बुझाउने हो कि ल अब यो अनुरूप काम गर्नु पर्यो भनेर चाहिँ सरकारलाई बुझाउने हो। र गृहमन्त्री प्रधानमन्त्री अब त्यही अब निष्कर्ष हेरेर अब त्यसलाई पनि साथमा अब त्यो लिएर चाहिँ अगाडि बढ्ने हो क्या समस्या समाधान गर्नको लागि। अब यो हुन्छ नि सर्वदलीय बैठकमा प्रधानमन्त्री जानै पर्छ भन्ने चाहिँ होइन, तर गएको भएदेखि झनै अब सुनमा सुगन्ध पनि हुन्थ्यो र प्रधानमन्त्री अब यस्तो बेलामा बोल्न पनि पर्छ है, बोल्न पर्छ। देशमा समस्या पर्दाखेरिमा जनताहरूलाई के भइराखेको छ, अब कसरी अब यसको हामीहरूले समस्याको समाधान गर्दैछौँ भन्ने कुरो थाहा त हुनु पर्यो नि एटलिस्ट भन्ने अब मेरो त कुरो हो होइन। तर पुराना पार्टीका मान्छेहरूले बालेन आएर चाहिँ बालेन सरकारको कारणले अब यो द्वन्द्व निम्तिएको हो भनेर तिमीहरूले बोल्छौ भनेदेखि आफ्नो दिमागको अब त्यो उपचार गर। पहिला हुन्छ नि धर्मनिरपेक्षताको नाममा त्यो कोरेको सलाई आज अब यो द्वन्द्व नि रन्किएको हो होइन। म जाँदा जाँदै अन्तिममा तपाईँहरूलाई एउटा प्रश्न पनि छोड्न चाहन्छु। हाम्रो देशमा चाहिँ हिन्दू राष्ट्र हुँदाखेरिमा जनताहरू सुरक्षित हुन्छन् जस्तो लाग्छ तपाईँलाई, या धर्मनिरपेक्षता हुँदाखेरिमा चाहिँ अब मान्छे सुरक्षित छन् जस्तो लाग्छ? त्यो कमेन्ट गर्नु होला। तर मैले आजसम्म हुन्छ नि हिन्दू राष्ट्र हुँदाखेरिमा चाहिँ योभन्दा अगाडि यस्तो धार्मिक अब यो द्वन्द्व भएको हुन्छ नि धर्मको नाममा लडेको चाहिँ मैले थाहा पाएको छैन। सबैजना मिलेर बस्नु भएको थियो, त्यतिखेर पनि धेरै धर्मका मान्छेहरू हुनुहुन्थ्यो, धेरै जात जाति हुनुहुन्थ्यो, तर यो धर्म जातको नाममा लडाइँ भएको थिएन। जुन दिन होली वाइनमा बिकेर यिनीहरूले धर्मनिरपेक्षता बनाए नि देशलाई, त्यो दिनबाट देशमा अब यस्तो दुर्गति सुरु भएको हो जस्तो मलाई लागिराखेको छ।
हाम्रो देशको प्रधानमन्त्री बालेन्द्र शाहज्यू सर नमस्कार। यो भिडियो तपाईँको लागि। हामीलाई थाहा छ तपाईँ जो मेयर भएदेखि नै थोरै बोल्नुहुन्छ, तपाईँ कम बोल्ने र काम गरेर देखाउनेमा पर्नुहुन्छ। तर देशमा कति धेरैचोटि यस्ता खालका परिस्थिति आउँछन् कि तपाईँले बोल्नुपर्ने हुन्छ।
तपाईँ त अहिले प्रधानमन्त्री हुनुहुन्छ। कति धेरै ठाउँमा हामी तपाईँको आवाज सुन्न चाहन्छौँ, तपाईँले बोल्नुपर्छ। सबै कुरामा पार्टी सभापति रवि सर हुनुहुन्छ, रवि सरले सबै कुरामा बोल्ने हो भने हजुरले चाहिँ कामै मात्रै हो त? बोल्नु पनि पर्छ नि त, काम पनि चाहिन्छ हामीलाई। बोल्ने भन्दा काम गर्ने मान्छे हामीलाई चाहिन्छ, हामीलाई रिजल्ट चाहिन्छ। तर यो भन्दै गर्दाखेरि कति धेरै ठाउँमा चाहिँ जनताले तपाईँको आवाज सुन्न चाहेको छ कि तपाईँको विचार, तपाईँको भावना, तपाईँको सोच के छ त्यो सुन्न चाहेको छ नि त। जुन यो सुनसरीमा घटेको घटना छ, तपाईँले हिजो लेखेर हाल्नुभयो फेसबुकमा, हो हामीले देख्यौँ, रवि सरले पनि हाल्नुभयो। तर सबै ठाउँमा रवि सर मात्रै बोल्ने होइन नि त, पार्टीको सभापतिले मात्रै बोल्दै गर्ने हो भने अनि प्रधानमन्त्री चाहिँ खोइ त? हामीले प्रधानमन्त्री भएको आवाज पनि चाहियो नि त, प्रधानमन्त्रीले पनि बोल्नुपर्छ नि त। खोइ त बालेन सर, कहिलेकाहीँ बोल्नुपर्छ, जहिले होइन, नबोल्नु होला, तपाईँ धेरै बोल्नुहुन्न, तर यस्तो खालको घटनामा त तपाईँले बोल्ने हो नि, तपाईँका दुई शब्द राख्ने हो नि, तपाईँको दिमागमा के छ, त्यो घटनालाई कसरी हेर्नु भइरहेछ, के गर्ने हो, लेख्न सकिन्छ, कति धेरै कुरा बोल्न सकिँदैन कि, तर तपाईँले त बोल्नुपर्छ नि त। मलाई चाहिँ लाइक बोल्न मन लाग्दैन, यो मेरो बोल्ने विषय होइन भन्ने होइन नि त। सबै कुरामा रवि सरले मात्रै होइन के बालेन सर, प्रधानमन्त्री तपाईँ हुनुहुन्छ, अनि प्रधानमन्त्रीको विचार चाहिँ खै त? लेखेको त हामीले पहिल्यै देखियो, हामी तपाईँको लेखाइलाई त पर्खेर बस्छौँ कति बेर कहाँ प्रधानमन्त्री बालेन्द्र शाहले के लेख्नुहुन्छ भनेर। तर यो विषय, यो घटनामा त तपाईँको आवाज चाहिन्छ कि हामीलाई, बोलिदिनु न कहिलेकाहीँ। कति धेरै कुरामा बोलेन भने कुरा बिग्रिन्छ कि। लाइक श्रीमान श्रीमतीकै सम्बन्ध होस्, श्रीमतीलाई के कुरामा श्रीमानसँग चित्त बुझेको छैन त उनी बोल्दै बोल्दैनन्, उनले भन्दै भन्दैनन् कि श्रीमानले बुझ्दै बुझ्दैनन् कि थाहा नै हुँदैन कि उनी के कुरामा रिसाएकी छिन् भनेर। त उनले बोलिन् भने त उसलाई थाहा हुन्छ नि त यिनी किन रिसाएकी रहेछन् भनेर। त हामीले चाहिँ तपाईँको विचार जान्नु छ कि बालेन सर, बोलिदिनु न कहिलेकाहीँ त। बोल्ने ठाउँमा बोल्नुपर्छ, बोल्नु भएन भने कुरा बिग्रिन्छ कि, मान्छेले भन्ने बाटो पाउँछन्, भन्ने बाटो दिनु हुँदैन नि। सबै कुरामा रवि सर मात्रै जिम्मेवारी हुनुहुन्न नि, रवि सरको मात्रै आवाज होइन नि, तपाईँको पनि आवाज चाहिन्छ नि। कहिलेकाहीँ चाहिँ बोलिदिनु होला बालेन सर, तपाईँले बोल्नुपर्छ है, एकदम बोल्नुपर्छ। म बोल्दिनँ भनेर पछाडि सर्न पाइँदैन, लेख्दा मात्रै हुँदैन, बोल्ने हो। तपाईँको आवाज त्यहाँनिर उठ्नुपर्छ, तपाईँको आवाज जनताले सुन्नुपर्छ। प्रधानमन्त्री बालेन्द्र शाहले चाहिँ के चाहेको छ, के छ उहाँको विचारमा भनेर चाहिँ बालेन सर बिन्ती छ, बोलिदिनु होला है, कहिलेकाहीँ बोलिदिनु होला के। ढुङ्गो बोल्छ बालेन बोल्दैन भन्ने खालका यो खालका शब्दहरू हामीलाई सुन्नु छैन कि। हामी राष्ट्रिय स्वतन्त्र पार्टीको सपोर्टर हौँ, गरिरहेका छौँ, गरिरहन्छौँ, राम्रो काम गरिजेलसम्म भएन। तपाईँ त हिजो मेयर भएदेखि हामीले सपोर्ट गरेको हो, मेयर भएदेखि नै हामीले रोजेको प्रधानमन्त्री कुनै दिन नेपालको प्रधानमन्त्रीको कुर्सीमा बालेन्द्र शाहले देख्न पाए कस्तो हुन्थ्यो भनेर। तर अब हिजो मेयर हुँदा नबोल्दा त्यत्रो फरक पर्दैन थियो, मेयर एउटा काठमाडौँको हुनुहुन्थ्यो, आज प्रधानमन्त्री त तपाईँ सारा देशको हुनुहुन्छ नि त, विदेशभरि छरिएर रहेका नेपालीको हुनुहुन्छ नि त, जसले नेपालको नागरिकता त्यागेको छैन। त बोलिदिनु न कहिलेकाहीँ, तपाईँको बोली हुनुपर्छ, तपाईँले बोल्नुपर्छ। रवि सर मात्रै होइन, तपाईँको पनि आवाज त्यहाँनिर आउनुपर्छ। त्यो बैठकमा तपाईँले जानु पर्थ्यो कि आज सर्वदलीय बैठकमा तपाईँ किन जानु भएन? तपाईँ इग्नोर गर्न सक्नुहुन्छ, तर धेरै ठाउँमा इग्नोर गर्न सक्नुहुन्न। जहाँनिर प्रधानमन्त्रीको खाँचो पर्छ, प्रधानमन्त्रीको आवाज सुन्नलाई अरू पार्टीका नेताहरू पनि बसेका हुन्छन् भने त्यहाँनिर तपाईँले जानुपर्छ। बालेन सर, धेरैचोटि इग्नोर नगर्नु होला, यसको परिणाम राम्रो हुँदैन। यसले हेर्ने दृष्टिकोण फरक हुन्छ, प्रधानमन्त्रीले हेर्ने दृष्टिकोण बदलिन्छ जनताको। हिजो तपाईँले धेरैले राम्रो मान्थे पनि भोलि नराम्रो मान्न सक्छन्। बोल्दै बोल्दैन, जति बेर पनि दुलाइमा लुके जस्तो हो कि खोपीमै लुके जस्तो हो कि भन्ने खालको शब्दहरू उठ्छन्। यो राम्रो होइन, बोल्नुपर्छ है। प्रधानमन्त्री बालेन्द्र शाहले आज त्यहाँ जानु पर्थ्यो, किन जानु भएन मलाई थाहा भएन, तर यो गलत हो, यो गलत हो। तपाईँले धेरै कुरा इग्नोर गर्न सक्नुहुन्छ, कति धेरै कुरा तपाईँले इग्नोर गर्न सक्नुहुन्न। तपाईँले जानुपर्छ, यो तपाईँको जिम्मेवार हो, तपाईँको दायित्व हो। तपाईँ देशको प्रधानमन्त्री हुन्छ, हामी अरूलाई भन्दैन, म नरेन्द्र मोदीलाई भन्दै जान्न।
मासाला शरणार्थी बिहारी धोतीहरू मासाला नेपालमा छिरेर चाहिँ यहाँनिर चाहिँ हिंसा मत्काइरहेको छ होइन। मासाला मुस्लिम र के अरे हिन्दूको नाममा मासाला बिहारीहरू साला राणाको छोरोहरू तिमीहरू त्यहाँबाट नेपाल छोडेर भागिहाल। तर अन्डाको छोरोहरूले चाहिँ हाम्रो देशमा आएर आज यस्तो चाहिँ धर्मको नाममा चाहिँ हामी यो नेपालीलाई मार्ने मासाला बिहारी धोतीहरू हामी नेपालीबाट कहिले पनि यो हुन सक्दैन कि। हामी नेपालीहरू पहिलादेखि नै मिलेर आएको छौँ। जब यो मासाला बिहारी धोती, यो इन्डियन धोती साला, अनि त्यसपछि यो म्यानमारी, अनि त्यसपछि यो बङ्गलादेशी धोती शरणार्थी मासाला खातेहरू जब नेपालमा छिरे नि, यो राणाका छोराहरूले चाहिँ हो क्या हाम्रो नेपालमा आएर चाहिँ यसरी चाहिँ द्वन्द्व मचाइरहेको छ क्या। हामी नेपालीहरू एकदम जागरुक हुन चाहिँ एकदम आवश्यक छ है।
यो जति पनि अहिले यो ज्यान गएका छन्, मान्छे मरेका छन् नि, यो सब साला बिहारीहरूले चाहिँ मारेको हो। सबै बिहारीहरूले हामी नेपालीहरूको ज्यान लिएको छ। हामी नेपाली दाजुभाइ दाजुभाइ बिच यो बिहारीहरूले चाहिँ षड्यन्त्र मचाएर चाहिँ लडाइँ गरिरहेका छन्। यो राणाको छोरोहरूलाई चाहिँ राम्रोसँग छानबिन गरेर यो बोर्डर छेउमा बस्ने जति पनि यो बिहारी धोतीहरू छ नि, यिनीहरूलाई चाहिँ तुरुन्त नेपाल सरकारले चाहिँ छानबिन गरेर देशबाट निकाला गरेन भने देशमा ठुलो दुर्घटना हुन गइरहेको छ। त्यसैले नेपाल सरकार प्लिज, बालेन सरकार मुजी राति राति उठेर स्ट्याटस लेख्ने मात्र होइन, सिदन गुरुङ मुजी हिजो अस्ति नै स्ट्याटस लेखेर पुरै स्टोन देखाएर गाडी चढ्दै हिँड्ने मुजी कहाँ मुजी आजभोलि कहाँ लुकेको छ? जाँठा गएर यो खुरुक्कन त्यो बोर्डर एरियामा जो जति बसोबास गरेका छन् यो राणाको छोरो बिहारी शरणार्थीहरू, यिनीहरूलाई चाहिँ देश निकाला गरिहाल सरकार। यो नागरिकता लिएको भरमा पनि नागरिकताको छानबिन हुनुपर्छ। यो नागरिकता लिँदैमा सबै नेपाली हुँदैन। त्यहाँ नेपाली बनेर के अरे यो झुटो फेक नेपाली बनेर त्यहाँनिर चाहिँ नागरिकता लिएर राणाका छोरोहरूले हाम्रो देशमा आएर हामी नेपालीलाई चाहिँ कुटमार गरेर चाहिँ यिनीहरूले चाहिँ हाम्रो देशमा चाहिँ रणाको मचाइरहेको छ। यो राणाका छोराहरूलाई चाहिँ तुरुन्त तुरुन्त कारवाही गर है नेपाल सरकार, होइन भने न नेपाल रहन्छ, न नेपाली नरहन्छ, न देश रहन्छ है। यो अब यसै गरी जाने हो भने हाम्रो देश पनि अब केही वर्षमा नै इराक, इजरायल, इरान जस्तै हुनसक्छ। त्यसैले बेलैमा बुद्धि पुरा नेपाल सरकार, होइन भने देश पुरै युद्धको मरुभूमि जस्तो हुन्छ। हामी नेपाली रहँदैनौँ। त्यसैले नेपाल जोगाउनु, नेपालीलाई जोगाउने र हाम्रो देश जोगाउने हो भने यो राणाको छोरो धोती बिहारीहरूलाई चाहिँ देशबाट तुरुन्त लखाट, यो बिहारी धोतीहरूलाई यो राख्ने होइन है सरकार।
राष्ट्रिय स्वतन्त्र पार्टीको साथीहरूलाई यो भिडियो काम लाग्न सक्छ होइन, तपाईँहरूलाई डिफेन्ड गरेर भन्दैछु। बालेन्द्र शाहले, प्रधानमन्त्रीले अथवा सुदन गुरुङले चाहिँ सुनसरीको केसलाई लिएर होइन त्यहाँ गएर गोली ठोक अनि मान्छे मार अनि घाइते बनाऊ भनेर आदेश दिएको होइन। अनि त्यहाँको सिडिओ साहबले चाहिँ त्यो जुन केस चलिरहेछ, द डिजेको न्युमा दुईवटा समूहको बिचमा हानाहान भइरहेछ, आगो लागि भइसकेको छ घरहरू होइन, त्यो नियन्त्रणमा लग भने हो। त्यो नियन्त्रणमा लिँदाखेरि नियन्त्रणभन्दा बाहिर गइसकेपछि त्यहाँ गोली चल्यायो, 9 जना 10 जना जति मान्छेलाई चाहिँ गोली लागेको छ, एकजना मान्छे मरिसकेको न्युज छ, त्यो भयो। अब यसमा प्रधानमन्त्री बालेन्द्र शाह र सुजन गुरुङलाई सबै ब्लेम लगाउन मिल्छ त? मिल्दैन। तर मान्छेहरूले लगाइरहेछन् होइन। तर किन लगाइरहेछन् त यो कुरा भन्दा हिजो प्रधानमन्त्री केपी शर्मा ओलीले पनि गोली ठोक बच्चाहरूलाई होइन, विद्यार्थी झोला बोकेर आएछन् तिनीहरूलाई गोली ठोक्नुपर्छ, मार्नुपर्छ भनेर आदेश दियो होला नि त, दिएन नि त। कसले दिन्छ भने आदेश के बच्चा मार मान्छे मार भनेर आदेश कसले दिन्छ? दिँदैन नि त। तर आउट अफ कन्ट्रोल भइसकेपछि पुलिसले के गर्छ त भन्दाखेरि सम्हाल्नै सक्दैन। त्यसपछि चाहिँ कि त आफ्नो ज्यान जोगाउनु पर्यो, नभए त त्यहाँ केही त गर्नु पर्यो, अश्रु ग्यास चल्छ, गोली चल्छ, के के चल्छ होइन, त्यो चल्छ। अब यो कुरा सामान्य हो होइन? अफकोर्स सामान्य होइन होइन। मान्छेहरू एकअर्कासँग सानो सानो न्युमा चाहिँ यत्रो ठुलो हङ्गामा मचाइरहेछन्, यो ठिक कुरा होइन। तर यसमा सम्पूर्ण दोष एकै पक्षलाई दिन पनि मिल्दैन कि। अब हिजो प्रधानमन्त्री बाले केपी शर्मा ओलीहरूलाई, रमेश लेखकहरूलाई त्यत्रो दोष दियो नि त होइन, त्यही दोष दिएकै भरमा, त्यत्रो मिडिया ट्रायलहरूको भरमा होइन, त्यो सिएनएनको न्युजहरू आइरहेको केसले गर्दा त यत्रो ठुलो परिवर्तन आयो नि त, यत्तिकै त परिवर्तन आयो होइन। अनि मान्छेहरूलाई त्यो रिस पनि छ होला जस्तो लाग्छ कि। अब 14 लाख त अहिले एमाले र काङ्ग्रेसलाई होइन टाउको शिर उठाउन नसकेको अवस्थामा होइन, उनीहरू लुकिरहेको अवस्थामा, भागिरहेको अवस्थामा, घर जलाएको अवस्थामा त मान्छेहरूले 14 लाखजनाले त एमालेलाई हालिदिए, 15-16 लाखले काङ्ग्रेसलाई हालेका छन् भने त 30 लाख जता मान्छेहरू त अझै पनि उनीहरूसँग रहेछन् नि त। ती मान्छेहरू कति आक्रोशित होलान् कि उनका त घर जलाएका छन्, सोरुम जलाएका छन् होइन, उनका नेताहरूलाई लखेटाएका छन्, कुटेका छन्। ती मान्छेहरू त अहिले त उनीहरूलाई त्यसको त होइन चित्त त दुख्या छ। अनि अहिले चाहिँ पहिला चाहिँ रमेश लेखक र केपी शर्मा ओलीलाई त्यस्तो भन्नेहरूले अब अहिले चाहिँ तिमीहरूलाई दोष दिनु आउँछ कि आउँदैन भनेर उनीहरूले त्यो पेब्याक गरायो क्या। हिजो एउटा भाष्य जसरी निर्माण भयो नि, त्यो भाष्य निर्माण हुँदाखेरि अहिले बालेन्द्र शाह र रमेश
कस्तो अचम्मको कुरा छ है, मान्छेले नै बनाएको धर्मलाई जोगाउनको लागि आज मान्छेहरू नै एक आपसलाई मार्नलाई तयार भएका छन् के। मानवता नै सङ्कटमा छ। त्यसकारण सबैभन्दा पहिला बुझ्नुपर्ने कुरा के हो भने नि, मानवता रह्यो भने धर्म रहने हो, मान्छे रह्यो भने धर्म रहने हो के। तर यदि तपाईँभित्र मानवता नै छैन, तपाईँको दिमागमा यहाँ आत्मामा चाहिँ राक्षस प्रवृत्ति प्रवेश गरेको छ भने हैन, अनि तपाईँले धर्मको वकालत गर्दै हिँड्नु कतिसम्म नाजायज कुरा हो। अरूको अस्तित्वलाई स्वीकार गर्न नसकेपछि आफू मात्रै हैन सुप्रिम ठान्ने, आफ्नो मात्रै अस्तित्वलाई चाहिँ महत्त्व दिने प्रवृत्ति जब बढ्छ तब समाजमा, देशमा हैन यस्ता विध्वंसहरू, यस्ता घटनाहरू घटि नै रहन्छन्। र हाम्रो देशमा विशेष गरी यो धार्मिक द्वन्द्व चाहिँ इतिहास धेरै लामो छैन है।
जब 62-63 को जनआन्दोलन भयो त्यस पछाडि विशेष गरेर यो चाहिँ सुरु भएको देखिन्छ, विशेष गरेर तराई क्षेत्रमा। यो विष घोलिदिने कार्य सबैभन्दा ठुलो नाइके भनेको जङ्गली आतंककारी प्रचण्ड हो। जनताहरूमा जात र धर्मको विष घोलिदिएको विशेष मान्छे यो हो। अनि आज धार्मिक अतिवादका नाममा चाहे त्यो हिन्दू होस् चाहे त्यो मुस्लिम होस् हैन, यी सबैमा केही न केही एउटा झुन्डहरू छन्, ती झुन्डहरू चाहिँ अतिवादी बनिएर यो देश र समाज भाँड्न लागि परेका छन्। चाहे त्यो जनकपुरको घटना हेर्नुहोस्, चाहे त्यो हिजोको सुनसरीको घटना हेर्नुहोस्, चाहे त्योभन्दा अगाडि घटेका धार्मिक घटनाहरू हेर्नुहोस्। कहिले तपाईँको कहाँ कसको चाहिँ क्रिस्चियनको क्रुज ढालिदिन्छ, कहिले चाहिँ खुलेआम आएर मान्छे चाहिँ मन्दिरमा आगो लगाइदिन्छु भन्छ। हिजोको घटना सुनसरी केही दिन अगाडिको घटना हेर्नुहोस् न। सबभन्दा पहिला जनकपुरमा हाम्रो चाहिँ संस्कृति पार्टीको कार्यकर्तालाई त्यसरी खेदाइयो। खेदा आउँदाखेरि त्यो अतिवादी त्यो शशि सनातनी लगायतका केही मानिसहरू अराजकहरू किन पक्राउ परेनन्? उनीहरू आज पनि खुलेआम चाहिँ यो धार्मिक हिंसा भड्काउने चाहिँ अभिव्यक्तिहरू, अतिवादी अभिव्यक्तिहरू दिएर हिँडिरहेका छन्। उनीहरूमा प्रति राज्य किन चुप लागेर बसेको छ? त्यस पछाडि मुस्कान खातुङदेखि लिएर छोटा पठानदेखि लिएर मुस्कान खातुङको पतिहरू जति पनि भड्काउ अभिव्यक्तिहरू दिएका छन् ती बारेमा किन सरकार मौन छ? ती अभिव्यक्तिहरूपछि जब यो बोलबमको यात्रा गर्ने भनेर चाहिँ राति हुँदी आएर चाहिँ मुस्लिम बस्ती अस्ति अगाडि चाहिँ किन डिजे बजाएर त्यो हल्ला मचाइयो? म त भन्छु रातको 9 बजेदेखि बिहानको 6 बजेसम्म कुनै पनि धार्मिक हैन गतिविधिहरूमा चाहिँ साउन्ड सिस्टम, डिजे यस्ता सबै चिजहरूलाई हटाइदिनुपर्छ, कानुनी रूपमा हटाउनुपर्छ। किनभने यो भनेको मान्छेको आराम गर्ने समय हो, सुत्ने समय हो। एउटा समाजमा धेरैवटा धर्मका मान्छेहरू बसेका हुन्छन्, हिन्दू, बौद्ध, मुस्लिम, क्रिस्चियन सबै बसेका हुन्छन्। अनि तिनीहरूलाई चाहिँ एउटा धर्मको चाहिँ एउटा होइन समूहले त्यसरी चाहिँ गतिविधि गरेर साउन्ड सिस्टम बजाएर गरेपछि अरूलाई रिस उठ्छ, अरू उक्सिन्छ, अरू भड्किन्छ, अनि आउँछ आक्रमण गर्छ, अनि त्यहाँ एउटा के हुन्छ, हिंसा भड्किन्छ। आज त्यो सुनसरीको हिंसा हेर्नुहोस्, नियन्त्रण बाहिर गइसक्यो, आर्मी जाँदा पनि नियन्त्रण गर्न सकेको छैन। र त्यो सुन चाहिँ जुन देवानगञ्जमा भएको घटना, कप्तानगञ्जमा भएको घटनाले लिएर आज अरू अरू गाउँहरूमा, अरू अरू बस्तीहरूमा सबैतिर कोशी कटान क्षेत्रदेखि लिएर हरेक ठाउँमा चाहिँ आगलागी गर्न थालिसके, एक आपसमा ढुङ्गा हानाहान कुटाकुट गर्न थालिसके, पुलिसहरूकै अगाडि आर्मीको अगाडि खुँडा हतियार लिएर मान्छेहरू बाहिर निक्लिन थालिसके। अनि यिनीहरूलाई मान्छे भन्ने, मानवले मानवलाई सक्न लागि परिरहेछ यार। ओ my God, के का लागि रे? मानवले नै बनाएको धर्मका लागि। के भएको यो? के छ यो? के प्रवेश गरेको छ मानिसको शरीरमा? के प्रवेश गर्यो के? यो राक्षस प्रवृत्ति कसरी प्रवेश गर्यो? त्यो सुनसरीको घटनाको भोलिपल्टको एउटा भिडियोमा मुस्लिम समुदायको 75 वर्षको वृद्धलाई चाहिँ जय श्रीराम भन् भन्दै कुटिएको छ। त्यो आतंकवाद हो, अतिवाद हो। त्यो धर्मनिरपेक्ष राज्यमा मैले कुनै धर्मै नमान्न नि पाउँछु, मैले जय श्रीराम भनौँ कि मैले अल्लाह अकबर भनौँ कि मैले जय मोसी भनौँ कि मेरो मर्जी हो, कसैले जबरजस्ती गराउन लाउन पाउँछ? केही वर्ष अगाडि इन्डिया स्वशासित जम्मू कश्मीरमा एउटा घटना घटेको थाहा छ? पर्यटकहरू घुम्न गएको ठाउँमा केही आतंकवादीको जत्थाहरू आउँछ र विशेष गरेर छोरा मान्छेहरूलाई टार्गेट गरेर होइन कलमा भन कलमा भन भनेर भन्न लाउँछ। जसले भन्नु उसलाई छोडिदिन्छ, जसले भन्न सक्दैन सुट गरेर मारिदिन्छ। त्यो आतंकवाद होइन? अनि यो देश कहाँ जाँदैछ त? कसले रोक्ने यो घटनालाई? यो आर्मी पुलिस प्रशासनले रोक्न सक्छ र? जब मान्छेमा राक्षस प्रवृत्ति आइसकेपछि, खुलेआम मर्न तयार भएर आइसकेपछि, सडकमा चाहिँ आइसकेपछि, विश्वका चाहिँ धार्मिक हिंसाले, जातीय हिंसाले सखाप भएका देशका इतिहासहरू हेर्नुहोस्। यो आगो सल्केर यो चाहिँ ठुलो हुनतिर लाग्यो भने नि नेपाल भन्ने देशमा कोही सुरक्षा छैन, बाँच्न गाह्रो हुन्छ, सखाप हुन्छ। एक आपसलाई सम्मान गरौँ, आफ्नो अस्तित्व आफ्नो पहिचानको बारेमा बोल्दै गर्दा अरूको अस्तित्व र पहिचानलाई पनि स्वीकार गर्न सिकौँ, नभइन भने यो देशको हालत एकदमै सखाप हुने अवस्था पुग्छ। अनि हिंसा भड्किसकेपछि पुलिस जाँदाखेरि किन लाइन काटियो? एउटा समूह चाहिँ हिंसा क्षेत्रबाट हटिसकेपछि अर्को समूहले पुलिसलाई किन आक्रमण गर्यो? अनि धैर्य हुनुहोस् भन्दाखेरि हवाई फायर भइसकेपछि गोली सुट आउट गरेर एकैछिनमा हेर्नुहोस् त, एकैछिनमा त्यत्रो मान्छेलाई चाहिँ गोली लाग्यो त्यहाँ, होइन? दुईजना माथि त मरिसक्यो, अझै मरेको होला, लुकाइएको हुनसक्छ घटनालाई न्युज। त्यस कारणले संयम हुनुहोस्, सबैजना संयम हुनुहोस्, सबैजनाले आफ्नो धर्मलाई होइन आफ्नो पहिचानलाई जोगाउँछु भन्दै गर्दा अरूको धर्म र पहिचानमाथि आक्रमण नगर्नुहोस्। म यति भन्न चाहन्छु।
के भएका माधव काका, प्रचण्ड काका, ओली काका, तपाईँहरू के भएका? अब तपाईँलाई जनताले फ्यालेको हो त, जनताले नरुचाएको हो त, जनताले नचाहेको हो त, तपाईँहरूको फेस जनताले माथि सिंहदरबारमा हेर्न नचाहेको हो। तपाईँहरूलाई अब सांसद मन्त्री हरेक पोस्टबाट तपाईँहरूलाई फ्यालिसकेको, तपाईँहरूलाई नरुचाएको, तपाईँहरूलाई नचाहेको जनताले 35 वर्ष चाहे होइन, हेरे पटक पटक तपाईँहरूले अब किन यस्तो यो देशलाई चाहिँ अव्यवस्थित बनाउनुहुन्छ, एकदम जातीयता द्वन्द्व गराउनुहुन्छ, झगडा गराउनुहुन्छ, हिन्दू मुस्लिमको झगडा लाउनुहुन्छ होइन। यति राम्ररी मिलेर बसेको हाम्रो सानो एउटा चिटिक्क परेको रुमालको टुक्रा जस्तो नेपाल देशलाई तपाईँले जातीयता द्वन्द्व गरेर झगडा गरेर हर्क सर्त, झन् हर्क सर्त यस्तो लाग्थ्यो हर्क सरलाई एकचोटि भेट्न पाए स्वर्ग पुग्छु जस्तो लाग्थ्यो क्या मलाई पहिले। बाफ्रे हर्क सर हर्क सर भन्थ्यो मलाई। अहिले हर्क सरको तारिफ गर्ने ठाउँमा जहाँ जान्छु, कपडा दोकानतिर जान्छु, दिदी तपाईँ त खुब हर्क सरको तारिफ गरेर थाक्नुहुन्न थियो त भन्छन् क्या। कस्तो अप्ठ्यारो भइरहेछ हेर्नु हर्क सर। प्लिज नेपाल रहे तपाईँ रहनुहुन्छ, तपाईँ रहे नेपालमा राजनीति गर्न पाउनुहुन्छ, विदेशमा गएर बिहारमा गएर तपाईँको राजनीति चल्दैन होइन। इन्टरनेसनल तपाईँको धर्म जात तपाईँले तपाईँको सोच भित्र्याउनु होला, तर इन्टरनेसनल राजनीति नेपालमा नेपाल रहेन भने चल्दैन क्या। तपाईँले युरोप अमेरिकातिर गएर, इन्डियातिर गएर, बिहारतिर गएर नेपालको लागि राजनीति गर्छु भनेर सोच्नु भएको छ भने त्यो गलत हो होइन। तपाईँ जस्तो मान्छेलाई हामीले यसो सामान्य कुराहरू भन्ने पनि होइन। र तपाईँले जति पनि तपाईँका अगाडि पछाडि हिँड्ने छन् नि अब दाजुभाइहरू, म गलत तरिकाले भन्दिनँ होइन। जात भन्ने कुराहरू, जात भनेको कुराहरू जन्मसिद्ध हामीले लिएर आएको हो, धर्म पनि जन्मसिद्धै लिएर आएको। तर तपाईँहरू पैसामा बिकेर तपाईँहरू धर्म परिवर्तन गर्नुभयो त्यसमा होइन, हामीले भन्नु केही छैन। तर हामीले स्वइच्छाले इच्छापूर्वक विवेकले सोचेर सम्झेर चाहेर यसपालि हामीले परिवर्तन गरेर गाउँभरिकोले हामीले हो भोट परिवर्तन गरेको, मत परिवर्तन गरेको, हामीले स्वइच्छाले रासपालाई दिएको हो। यो गाउँ टोल हाम्रो फ्यामिलीले हामीले रासपालाई दिएको हो। कसैले यसमा टाउको नदुखाए हुन्छ। तर पटक पटक हामीलाई के भनेर आरोप लागेको छ भने रासपाले किनेको छैन। कुनै दिन हामी एकजुट भएर मुद्दा हाल्नु परेको दिन नि त्यो जसले बोल्छ नि रासपाले चाहिँ मुलुकको मान्छेहरू आएर तेस्रो मुलुकबाट खुलेआम एउटा वैदेशिक, सायद वैदेशिक रोजगार गर्न गएको एउटा मुस्लिम भाइले होइन, जातीयताको आधारले पनि सबै मिलेरै बसेको छ मुस्लिमहरू, एउटा मुस्लिमले विदेशमा गएर नेपालीहरूलाई च्यालेन्ज गरेर 10 लाख दिएर 5 लाख दिएर तिमीहरूको म तिमीहरूलाई सखाप बनाउँछु, तिनीहरूलाई सिद्ध्याउँछु भन्ने भनेपछि कत्रो आँट होला। Sudan sir, Balen sir, Rabi sir किन चुप लाएर बस्नुभएको? यो समस्याको समाधान खोज्नु पर्दैन? समस्याको समाधान तपाईँहरू त्यहाँ माथि बसेर खोज्दै हुनुहुन्छ होला, तर तत्काल इमर्जेन्सी इमिडिएटली त तपाईँहरूले त त्यसको समाधान त खोज्नु पर्यो नि त। तपाईँले एउटा कुनै अफिस अदालत कुनै एउटा पम्पमा आगो लाग्दाखेरि फायरको लागि आगो इमर्जेन्सी निभाउनको लागि तपाईँहरूले त्यहाँ अनिवार्य रूपमा त्यो के फर्म राख्नुपर्छ निभाउने भनेर एउटा नियम नै तोकिदिनु भएको छ होइन। पहिलेदेखि नै तोकेको हो, त्यस्तोहरू चाहिन्छ भनेपछि तपाईँहरू होला माथि तपाईँहरू समन्वयन गर्दै हुन, तर तत्काल त्यहाँ चाहिँ तपाईँहरूले त्यो रोक्ने प्रयास चाहिँ गर्नुपर्ने हो होइन। र यसरी जातीयताको लडाइँ लडाएर हर्क सर यो पुराना पार्टीहरूले पाउने चाहिँ केही होइन। देश सिद्धियो, देश सोमलिया भयो भने रहनेवाला कोही पनि छैन होइन। र दुईतिरबाट आँ गरेर बसेको छन्, कतिखेर नेपालमा जातीयता द्वन्द्व सुरु हुन्छ र हामी चाहिँ त्यसको फाइदा उठाउँ भनेर चाहिँ साँढेको जुधाइ बाछाको मिचाइ भने जस्तो गरेर के अरे दुईपट्टिको देशले चाहिँ ताकेर बसेको छ होइन, आँ गरेर बसेको छ। र भाइ फुटे गवार लुटे हो, केही हुनेवाला छैन। हेर्नु हर्क सर, जतिसुकै जातीयताको लडाइँ लडाए पनि घाटा तपाईँलाई पनि हुने हो, हामीलाई पनि हुने हो होइन। हामी एक आपसमा मिलेर बसेको, तपाईँलाई कहाँबाट यस्तो बुद्धि आयो कि जतिखेर पनि तपाईँ के अरे यो छेत्री बाहुन मङ्गोलियनहरूको त विभिन्न जातै तपाईँले जातै तोकेर भन्नुहुन्छ, जहिले पनि जातीयताको लडाइँ लडाउन खोज्दै हुनुहुन्छ। तपाईँ झन् सांसदमा गइकन त झन् के भयो भयो क्या, देशले देशै तहस नहस भयो। कहिले बालेन सर बोलेन भन्नुहुन्छ, बालेन सरले बोलेर के गर्नु? बालेन सरलाई नबोलिकन 5 वर्ष काम गर्न दिनु न, 1 वर्ष 2 वर्ष हेरौँ न, बोल्नै पर्छ त, बोलेरै मात्रै उखान तुक्का हाँकेरै मात्रै देश चल्छ त। देशलाई पनि त अब निकास र विकास दिनु पर्यो, शान्तिपूर्ण बनाउनु पर्यो, सानो सानो कुराहरूदेखिबाट लिएर ठुलो कुरासम्म परिवर्तन गर्नुपर्ने छ। के साह्रो खेद्नु भएको, के साह्रो खेद्नु भएको। अब नेपाली नेपाली, मुस्लिम, हिन्दू, झा, यादव, विभिन्न जाति, मारवाडी, छेत्री, बाहुन, राई, लिम्बू मिलेर बसेको जात जातिले तपाईँहरूले हेर्नु त कत्रो लडाइँ लडाउनु भयो। सोचेको पनि थिएन, कल्पना पनि गरेको थिएन क्या। पुरानो पार्टीको पत्ता साफ हुने बित्तिकै देश यसरी तहस नहस हुन्छ भन्ने कुरा सोचेको थिएन। जनताले चाहेनन् तपाईँहरूलाई, रुचाएनन् तपाईँहरूलाई, हेर्नै चाहेनन्, तपाईँहरूलाई हेर्नै चाहेनन्। तपाईँहरू 5 वर्ष चाहिँ गाउँघरमा गएर राम्रो काम गर्नु न, काठमाडौँ छोड्नु न। केपी सरले पनि काठमाडौँ, केपी बाले पनि काठमाडौँ छोड्नु, को को कहाँ कहाँबाट आएको, कुन कुन जिल्लाबाट आएको त्यो ठाउँ जानुहोस्, त्यो ठाउँमा गएर तपाईँहरू एउटा सद्भाव, एउटा मित्रभाव चाहिँ तपाईँहरू पैदा गर्नुहोस्। 5 वर्ष होइन, अब 4 वर्ष 4.5 वर्ष लगभग बाँकी छ। तपाईँहरूले त्यहाँ चाहिँ मान्छेहरूको सोच परिवर्तन गर्नुहोस्, के अरे भोट परिवर्तन गर्ने वातावरण बनाउनुहोस् होइन। हामीले हिजो भोट हालेर गल्ती गऱ्यौँ कि क्या, उहाँहरू त राम्रै मान्छे हुनुहुँदैछ भन्ने कुरा सधैँभरि 100 200 जना 1000 जनाको हुलमा सेक्युरिटी गार्ड वरिपरि दायाँ बायाँ बोकेर मुटुमाथि ढुङ्गा राखेर नजानुहोस्, फेयरली रफ जानुहोस् एकदम। जसरी सर्वसाधारण तपाईँहरू जस्तै सत्तामा पुग्नुभन्दा अगाडि एउटा सामान्य मान्छे हुनुहुन्थ्यो, त्यो लेभलको मान्छे भएर तपाईँहरू जानुहोस् न गाउँघरमा, काठमाडौँमा बसेर द्वन्द्व नलगाउनुहोस्। अब हामी फर्किनु, तपाईँहरू लाज हुँदैन?
एकजुट हुनलाई संसारले हेरिरहेछ, संसारले थाहा पाइरहेछ, संसारभरि छरिएर बसेका नेपालीहरूको हाँसोको पात्र हुनुभएको छ तपाईँहरू। एकजुट हुनुपर्छ, तत्कालै हुनुपर्छ, उल्टाउनुपर्छ, पल्टाउनुपर्छ भन्नुहुन्छ। झन् प्रचण्ड काका त के बोल्नु के बोल्नु केही थाहा नै पाउन छुट्नु भएको छ। नबोलिकन तपाईँहरू पनि गाउँघरमा एउटा मित्रभाव सद्भाव पैदा गर्ने कोसिस गर्नु न, जानु न गाउँ गाउँमा। काठमाडौँमा बसेर भाषण गरेर तपाईँहरू माथि, मैले अस्ति पनि एउटा भिडियोमा भनेको थिएँ, पटक पटक 80-90 वर्षको मान्छेहरू चाहिँ कुर्सीको लोभ गरेर काठमाडौँ बस्नुहुन्छ। हेर त त्यहाँ युवाहरू भिडाएर मरो, को युवा मरो? तपाईँहरूको को मरो? तपाईँहरूको को घाइते भयो? तपाईँहरूको छोरा नाति पनाति को घाइते भयो? तपाईँहरूका बुहारीहरू घाइते भए? तपाईँहरूका ज्वाइँहरू घाइते भए? तपाईँहरू घाइते हुनुभयो? तपाईँहरूको जनधनको क्षति भयो? भएन। अहिले त्यहाँ पनि त्यहाँ त्यो अहिले जातीयताको लडाइँ लड्दा पनि युवाहरू नै मरिरहेछन्, युवाहरू मरेका छन्। युवाहरूलाई त रोडमा उतार्ने हो नि त, रोड आगो लाउन, भवनहरू जलाउन, तोडफोड गर्न, सरकारी सम्पत्ति क्षतिपूर्ति गर्न युवाहरूलाई तम्साउने हो तपाईँले। यङ ब्लडलाई अगाडि सार्ने हो। तपाईँहरू मरिसकेको कोल्ड ब्लडहरू चाहिँ सेलाइसकेको रगतले चाहिँ काठमाडौँमा बसेर अर्कालाई खुन उमाल्ने काम मात्रै गर्नुहुन्छ, रगत तताउने काम मात्रै गर्नुहुन्छ। आउनु न फिल्डमा, फेरि कस्तो मूर्खहरू त्यहाँ लडाइँ गर्नेहरू, तिमीहरू आओ टाउकेहरू भनेर टाउकेहरूलाई पहिले अगाडि सारेर आफू मर्नु नि। जतिखेर पनि 20-25 वर्षका, 18 वर्ष 20 वर्षका मान्छेहरूले गोली तातो गोली खाएर मरिरहेका छन्। एकजना मरुन्, दुईजना मरुन्, 50जना मरुन्, रीति त आमाकै काख रित्यो, चेलीकै माइती मासियो, बाउको छोरा मासियो, बुढेसकालको सहारा मासियो, मर्न त तिनीहरू नै मऱ्यो नि त। तपाईँहरू खोइ को चाहिँ घाइते हुनुभयो त त्यो हिजोको आन्दोलनमा? अहिले चर्किरहेको आन्दोलनमा, त्यो त्यहाँको चर्किरहेको आन्दोलनमा कुन चाहिँ नेताहरू घाइते भयो? कुन पार्टीको नेताहरू घाइतेसम्म भए? उतार्नुहोस् न अगाडि फिल्डमा चाहिँ उनीहरूको फेस अगाडि राख्नुहोस्। तपाईँहरू किन ए मेरा भाइ बहिनी हो, किन यसरी उम्मिनुहुन्छ? मैले पटक पटक भनेको छु, बाबुआमाले काहीँ न चोटपटक नलाइकन हुर्काएको, काहीँ अपाङ्ग नबनाइकन, कतै हात खुट्टा नबाँचिकन सकसकाउँदो पारेर हुर्काएर कपालमा तेल लगाइदिएर कपाल कोरिदिएर दुई चुल्टा बाटेर मोजा कहाँ छ, जुत्ता कहाँ छ, ब्याग कहाँ छ, होमवर्क गरिस् गरिस् भनेर चेक गरेर आमाहरूले सारा जीवन दिएर तपाईँहरूलाई 22-25 वर्ष 30 वर्षको बनाउनुहुन्छ। तपाईँहरू किन एक्लै गरेर उम्मिनुहुन्छ? बोलाउनुहोस् त नेताहरूलाई। तपाईँहरूलाई को कोले उचालेर आगो लगाएको छ पुल्ठोमा, उनीहरूलाई बोलाउनुहोस्, बोलाउनुहोस्। तपाईँहरू अगाडि हिँड्नुहोस् अनि मात्रै हामी हिँड्छौँ। जतिखेर पनि तपाईँहरू किन तातो गोली थाप्नुहुन्छ? ए मेरा भाइ हो, छोरा हो, नानी बाबु हो, बोलाउनुहोस् अगाडि। तपाईँहरू जतिसुकै तातो गोली खाएर मरे पनि माथि ठाउँ माथि गएर चिल्ला चाप्ला गाडी चढ्ने र यसो आरामको जिन्दगी जिउने भनेको त्यही 70 वर्षदेखि माथिको हामीले मात्रै हो। तपाईँहरूको चान्स छैन। नसोच्नुहोस्, कल्पना नगर्नुहोस्। अन्तिममा तपाईँहरू जुनसुकै पार्टी आयो नि पासपोर्ट बोकेर खाडीतिर जाने हो। कमसेकम त यत्रो वर्ष 35 वर्ष थिचोमिचो भएको देशलाई 5 वर्ष हेर्नुहोस् न। ती नेताहरूलाई सबैले फ्यालेकै हो त, उनीहरूकै पार्टीको पनि एकपल्ट फ्यालेकै हो। नभए रासपाको मात्रै कहाँ त्यत्रो दम थियो र? मुझे तो अपनों ने लुटा गैरों में कहाँ दम था, मेरी किस्ती वहाँ डुबी जहाँ पानी कम था भनेको त्यही हो। तिनीहरूको किस्ती उनीहरूकै आफ्नै मान्छेले डुबाएको हो, कसैले पनि होइन अरू। हामी रासपाको मान्छेहरू त हिजो अस्ति उनीहरूलाई हाल्दा भोट हाल्दा हाल्दा वाक्क भएर गएर हालेको मात्रै हो। उनीहरूको मेन कार्यकर्ताहरू, मेन लेबी तिरेर बस्नेहरू, उनीहरूको सदस्यता लिनेहरूले नै उनीहरूलाई फ्यालेको हो। अब किन पटक पटक तपाईँहरू बुझ्नुहुन्न युवाहरू?